Klein-Gordon equation in covariant form. Klein-Gordon equation in covariant form चाहिँ हामी हेर्दैछौँ है। यसको लागि हामीले के गर्नुपर्छ? सबभन्दा सुरुमा let us consider four vectors for position and momentum है। अब पोजिसनको लागि कसरी लेख्न सकिन्छ? Four vector r comma ICT हो। अब यसलाई अर्को तरिकाले x comma y comma z comma ct यसरी लेख्न मिल्यो। यसलाई x1, यसलाई x2, यसलाई x3, यसलाई x4 लेख्न मिल्यो है। ठिक छ। अब मोमेन्टमको लागि p mu भनेको ठाउँमा के लेख्न मिल्छ? P comma IE by C लेख्न मिल्छ हो। यसलाई के लेख्न मिल्यो भन्दाखेरि चाहिँ px comma py comma pz comma IE by C यो लेख्न मिल्यो। यसलाई p1, p2, p3, p4 मान्न मिल्यो। ल, p mu भनेको अर्को कसरी लेख्न मिल्छ भनौँ त minus p comma IE by C माथिपट्टि लगिदियो भने हैन, यसरी लेख्न मिल्छ। त्यस्तै गरी अर्को के पनि लेख्न मिल्छ भनौँ त एक्स म्यु भनेको के लेख्न मिल्छ? माइनस आर कमा आइसिटी। ठिक छ। यसलाई इक्वेसन 1 मानौँ, यसलाई इक्वेसन के मानौँ? 2 मानौँ हो। हामीले इन्ट्रोड्युस गर्नुपर्ने कुराहरू इन्ट्रोड्युस गऱ्यौँ। Now P mu भनेको के लेख्न मिल्छ? माइनस आइएच को do by do x mu लेख्न मिल्छ। ठिक छ। Do by do x mu लेख्न मिल्छ भनेपछि P1 भनेको के लेख्न मिल्छ? माइनस आइएच को do by do x 1 हो। P2 भनेको ठाउँमा माइनस आइएच को do by do x 2 हैन। P3 भनेको ठाउँमा माइनस आइएच को do by do x 3, P4 भनेको ठाउँमा माइनस आइएच को do by do x 4, right. यति कुरा चाहिँ लेख्न मिल्यो। नाउ त्यसो हो भने समेसन पी म्यु स्क्वायरको भ्यालु निकालौँ न ल। पी म्यु स्क्वायरको भ्यालु के हुन्छ? P1 square लेख्न मिल्छ यसलाई हैन। यसको ठाउँमा P2 राखेर होल स्क्वायर P2 square गरौँ, P3 square गरौँ प्लस P4 square गरौँ हैन। यसरी लेख्न मिल्यो। P1 भनेको के छ हेरौँ त, Px छ, यो भनेको Py छ, यो भनेको Pz छ हैन। ल, px square plus py square plus pz square plus IE by c को होल स्क्वायर यसरी लेख्न मिल्यो नि। इक्वल टु यतिलाई चाहिँ के लेख्न मिल्छ? P लेख्न मिल्छ। P minus I square भनेको त माइनस हुन्छ, E square by C square, ठिक। अर यसमा के लेख्न मिल्यो भने त P square, यसलाई ई स्क्वायर हुन्छ है, P square C square minus E square by के भयो? सी स्क्वायर लेख्न मिल्यो। समेसन पी म्यु स्क्वायर भनेको चाहिँ यति लेख्न मिल्यो। यसलाई इक्वेसन 3 मानिदिउँ ल। समेसन पी म्यु स्क्वायर भनेको के आएको छ? यति आएको छ। त्यसो भए हामीलाई अर्को भ्यालु के थाहा छ भनौँ त? ई स्क्वायर we know के थाहा छ? We know E square equal to P square C square plus M square C4 हुन्छ नि हो। अब यसको भ्यालु भएर माथिपट्टि हालिदिउँ। इक्वेसन 3 छ होइन यो अघि। Putting this value In equation 4, equation 4 मा लगेर राखिदिउँ ल। Summation P mu square equal to के हुन्छ? P square C square minus P square C square minus minus के हुने भयो? प्लस एम स्क्वायर C4 हुने भयो बाई सी स्क्वायर। यो र यो काट्यो। Summation P mu square equal to के हुन्छ? एकछिन, यहाँ त प्लस छ, प्लसले खोल्दाखेरि यो के हुन्छ? माइनस हुन्छ होइन, यो पनि माइनस नै आउने भयो। भनेपछि माइनस भनेपछि minus M square C four by C square हुने भयो। यो र यो काट्यो, सी स्क्वायर भयो होइन। Summation P mu square equal to minus M square C square, P mu square plus M square C square equal to 0। यो इक्वेसन 3मा चाहिँ सब्स्टिट्युट गरेको होइन, इन इक्वेसन 3 भनेर लेख्ने त। ल, यसलाई चाहिँ के मान्ने? इक्वेसन 4 मान्ने। अब इक्वेसन 4मा चाहिँ के गर्ने भन्दाखेरि अब यतापट्टि हामीले यस्तो दिन मिल्छ, summation P mu square plus M square C square by यसमा के साई एक्स म्यु लेख्न मिल्छ इक्वल टु 0। दुवैतिर आर्बिटरी वेभ फङ्सन दिएको है त। Therefore taking BITRAR arbitrary wave function both sides, ठिक छ। ल, this represents, अब यसलाई चाहिँ नलेखौँ, यहाँ चाहिँ इक्वेसन 4 लेखौँ है। This represents Klein-Gordon equation in covariant form। ल,